बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी सहित विभिन्न 10 वामपन्थी पार्टीबीच एकता घोषणा भएको छ। भ्रिकुटी मण्डपमा बुधबार आयोजित विशेष समारोहमा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, जनसमाजवादी पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी समाजवादी र नेकपा साम्यवादी लगायत वाम पार्टीबीच एकता घोषणा गरिएको हो। एकता घोषणापछि एकीकृत पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी राखिएको छ। एकीकृत पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद राखिएको छ। सो अवसरमा उक्त पार्टीको चुनाव चिन्ह 5 कुने तारा सार्वजनिक गरिएको छ। एकीकृत पार्टीबीच आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशनको आयोजना गर्ने सहमति भएको छ। एकता प्रक्रियामा सहभागी भएका पार्टीका साबिकका केन्द्रीय समितिलाई समायोजन गर्दै आपसी सहमतिको आधारमा केन्द्रीय समिति गठन गरिनेछ। केन्द्रीय समितिमा संयोजक र सहसंयोजक पद रहनेछ। प्रदेश, जिल्ला, पालिका र वडा तहका सबै समितिहरूमा पनि संयोजक र सहसंयोजकको व्यवस्था हुनेछ। एकता राष्ट्रिय सम्मेलन र एकता महाधिवेशनमा सहभागी हुने प्रतिनिधि, आयोजना, संगठनात्मक संरचनाको गठन सबै आपसी सहमति र समझदारीमा गरिने 9 दलहरूबीच सहमति भएको छ। नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी पुस्ताको भावना नवगठित पार्टीले सम्बोधन गर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा एकता राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले समयको माग र आवश्यकता अनुसार नै विचार मिल्नेहरूलाई समेटेर बलियो शक्ति बनाउने अभियानमा आफू रहेको बताउनुभयो। उहाँले एकता कम्युनिस्ट आन्दोलनमा ऐतिहासिक दिन भन्दै एकतामा छुटेका सबै पार्टीमा समेटिन आग्रह समेत गर्नुभयो।
त्यसले मलाई के आत्मविश्वास पैदा भएको छ भने हामी एक ढिक्का भएर देशको अगाडि देखा परेका चुनौती र समस्याको सामना गर्न सक्छौँ भन्ने आत्मविश्वास पैदा भएको छ। र तपाईँ यहाँ उपस्थित एकता राष्ट्रिय सम्मेलनका सहभागी सम्पूर्ण कमरेडहरूमा देखा परेको उत्साह, धैर्यता र दृढता जो देखिएको छ त्यसले पनि हामी नेपाललाई नयाँ ढङ्गले अगाडि बढाउन सक्छौँ र एउटा नयाँ शक्ति यहाँ निर्माण भयो।
नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले पार्टीलाई अझै एकीकृत र बलियो बनाएर लैजाने बताउनु भएको छ। एकता राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै नेपालले विचार सिद्धान्त मिल्नेसँग एकताको पहल गरिरहने र अन्य राष्ट्रवादी शक्तिसँग पनि मोर्चाबन्दी गरेर जाने बताउनु भएको हो। सहसंयोजक नेपालले विचार, सिद्धान्त, कार्यदिशा, रणनीति, कार्यनीति र कार्यक्रम मिल्नेसँग एकता गर्दै जाने तथा देशभक्त अन्य शक्तिहरूसँग मोर्चा बनाउँदै जाने जानकारी दिनुभयो। नेकपाका 9 मध्ये 5 नेता आफूसँग रहेकाले मूल पार्टी आफ्नो भएको जिकिर गर्नुभयो।
यस अर्थमा हाम्रा सामु रहेका यी अनेक अभिभाराहरू छन्। राष्ट्रियताको रक्षाको अभिभारा, संविधान संशोधनको अभिभारा, तत्कालका लागि निर्वाचन सम्पन्न गर्ने अभिभारा अनि गणतन्त्रको रक्षा गर्ने अभिभारा, अनि त्यसपछि यो मुलुक राम्रो दिशामा अगाडि बढोस् भन्ने, समाजको राम्रो ढङ्गले आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरण हुन सकोस्। नयाँ पुस्ताका व्यक्तिहरू सुसंस्कृत पनि हुन्, योग्य पनि हुन्, सक्षम पनि हुन्, जिम्मेवार पनि हुन्, उत्तरदायी भएर अगाडि बढुन्। त्यस हिसाबले उनीहरूलाई हामीले तयार गर्नुपर्ने पनि आवश्यकता छ।
नवगठित नेपाली कम्युनिस्ट पार्टीका नेता वामदेव गौतमले समाजवाद निर्माणमा प्रवेश नगरेकाले नै जेनजी आन्दोलन भएको बताउनु भएको छ। भ्रिकुटी मण्डपमा बुधबार एकता राष्ट्रिय सम्मेलनमा उहाँले समाजवाद मात्रै भनेर नहुने बताउनु भएको हो। गौतमले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने समेत बताउनुभयो।
यो सधैँभरि सधैँभरि 6-6 महिनामा सरकार परिवर्तन गर्ने, महिना महिनामा परिवर्तन गर्ने सिस्टम, राज्य सञ्चालनको शासन, यो शासन प्रणालीलाई समाप्त गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली चाहिँ कायम गर्नुपर्दछ र पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्छ। त्यसो भयो भने हामी अगाडि बढ्न सक्छौँ। र मेरो अनुरोध छ तपाईहरूलाई सविनय विनम्र अनुरोध यतातिर छ कि पास गरिदिनुहोस्। जनता यो साथ दिन तयार छ।
पुष्पकमल दाहाल नेतृत्वको नवगठित नेपाली कम्युनिस्ट पार्टीको एकता राष्ट्रिय सम्मेलनमा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल पनि सहभागी हुनुभएको छ। नयाँ पार्टी खोल्ने घोषणा गर्नुभएका पूर्व प्रधानमन्त्री खनाल पनि सो कार्यक्रममा सहभागी हुनुभएको हो। खनालले नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डको विश्वासमा आफू पार्टी एकतामा सामेल भएको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले आजको एकता घोषणा कम्युनिस्ट आन्दोलनले समग्र एकीकरण र पुनर्गठनको प्रस्थान बिन्दु बनाउनु पर्ने बताउनु भएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित एकता सभामा सम्बोधन गर्ने क्रममा श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले सच्चा लोकतन्त्रवादीहरूसँग संयुक्त एकता गर्न पहल गर्नुपर्ने बताउनुभयो।
यो मूल कार्यनीति अन्तर्गत आजको अर्को कार्यनीतिक पक्षमा हाम्रो ध्यान जानु जरुरी छ। त्यो भनेको राष्ट्रिय स्वाधीनता, संविधान र लोकतन्त्रमाथि पनि खतरा हामीले देखिराखेका छौँ। त्यस कारणले त्यो खतराबाट देशलाई बचाउन हामी सम्पूर्ण सचेत हुनुपर्ने आवश्यकता छ। आवश्यकता परे त्यसको निम्ति आवश्यक ढङ्गले सम्पूर्ण अघि शक्तिहरूलाई पनि एकताबद्ध गरेर जानुपर्ने आवश्यकता छ।
माओवादी केन्द्रसँगको एकता प्रक्रियामा असन्तुष्ट रहनुभएका नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसारले मङ्सिर पहिलो हप्तामा राष्ट्रिय भेला गर्ने बताउनु भएको छ। काठमाडौँमा बुधबार पत्रकार सम्मेलनको आयोजना गरी उहाँले सो जानकारी दिनुभएको हो। पार्टीको बहुमत केन्द्रीय समितिले माओवादीसँग आत्मसमर्पण गरेको उहाँको भनाइ छ। भुसालले पछिल्ला 20 वर्षमा नेपालमा धेरै कुरा बदलिए पनि राजनीतिक दलको नेतृत्व भने बदलिन नसकेको उहाँको भनाइ छ।
हामी धेरै नयाँ भइसकेका छौँ। हामीले नयाँ संविधान लेख्यौँ, राज्य व्यवस्था नयाँ बनायौँ हामीले, र अब बसाइँ सराई, अरू आर्थिक गतिविधि, बजारको विस्तार, यी धेरै कुराले हाम्रो समाज नयाँ हिसाबले पुनर्गठित हुँदैछ। यसको संरचनामा ठुल्ठुला परिवर्तनहरू आएका छन्। प्रविधि, यसको विकास, यसले समाजमा पारेको प्रभाव, यस मनोविज्ञान, यो धेरै कुरा बदल्यो। गएको 10 वर्षमा, गएको 15 वर्षमा, गएको 20 वर्षमा धेरै कुरा बदल्यो। तर बदलिँदै नबदलिएको एउटा कुरा छ, त्यो हो हाम्रा पुराना पार्टीहरूको नेतृत्व। त्यो बदल्यो। सबै चिज बदलिनु पर्ने र बदलिसक्यो, तर पुराना पार्टीहरूको नेतृत्व सधैँभरि त्यही रहनुपर्ने।
नेकपा एकीकृत समाजवादीका नेता कृष्ण कुमार श्रेष्ठले आफू निशर्त नेकपा एमालेमा फर्किन तयार रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पार्टीकी नेत्री रामकुमारी झाँक्री सहित आफू एमालेमा कुनै शर्त बिना फर्कन तयार रहेको र आफूहरूलाई हाँसेर बोलिदिए पुग्ने जिकिर गर्नुभयो। आफूले पसिना बगाएको, जीवन अर्पण गरेको पार्टीमा फर्कन आफूहरूले चाहेको बताउनुभयो। आफूहरू कुनै पदको लागि फर्कन नलागेको पनि स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका नेता प्रदीप पौडेलले दलहरूको गम्भीर त्रुटिको कारण मुलुक राजनीतिक सङ्कटबाट गुज्रिरहेको भन्दै दलहरू सच्चिनुको विकल्प नभएको टिप्पणी गर्नुभएको छ। बुधबार ललितपुरमा आयोजित राष्ट्रहित सर्वोपरि कन्क्लेभमा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले दलहरूले एउटै नेतृत्वलाई निरन्तरता दिएर राज्य सत्तामा पुर्याउने प्रवृत्तिका कारण मुलुकमा विद्यमान समस्याको हल हुन नसकेको बताउनुभयो। उहाँले जनतामा अलोकप्रिय पात्रलाई पार्टीभित्र लोकप्रिय भएकै कारण नेतृत्वमा निरन्तरता दिन नहुनेमा जोड दिनुभयो।
अब आन्दोलनमा त्यसमा सचेत हुनुपर्ने व्यथिति विकृति 62-63 सालको आन्दोलनको नेतृत्व गर्ने एक दर्जन मान्छे मध्येमा म पनि पर्थेँ। हामीले त्यो बेलामा सडकमा भेटिएको ढुङ्गा हानियो होला, त्यो बेलाको गृहमन्त्रीले भाषण गर्नुभयो होला, गृहमन्त्रीको घर कहाँ हो भनेर खोज्दै हिँडिएन। त्यस्ता केही शैलीहरूमा समस्या देखिए।
तर त्यो देखिए भनेर मूल विषयलाई बिर्सने, विषयान्तर गर्ने त्यो छुट कसैलाई पनि छैन।
नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले गत भदौ अन्तिम साता भएको हिंसा र विध्वंसलाई परिवर्तनको नाममा महिमा मण्डन गर्न नहुने टिप्पणी गर्नुभएको छ। बुधबार ललितपुरमा आयोजित राष्ट्रहित सर्वोपरि कन्क्लेभमा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। भदौ 23 गतेको हिंसा र 24 गतेको देशदोहनलाई आन्दोलनलाई परिवर्तनको प्रतीक ठान्नु उपयुक्त नहुने उहाँको धारणा छ। उहाँले जेनजी पुस्ताले गरेको शान्तिपूर्ण आन्दोलनमाथि घुसपैठ भएको कारण देशदोहन हुन पुगेको पनि बताउनुभयो।
23 गतेको बर्बर हत्याको कुरा होस् या 24 गतेको देश दहनको, त्यो घटनाबाट आजको पुस्ताले आफूलाई जति अलग राख्छ र शान्तिपूर्ण प्रदर्शनमा क्षमता छ। भर्खरै संयोगवश आज बिहान मात्रै हामी सबैले हेऱ्यौँ, न्युयोर्कको मेयर एउटा ढुङ्गा नहारिकन पनि त्यो चेन्ज हुँदो रहेछ त। ट्रम्पले भन्दै थिए त म सङ्घीय बजेट कटाइदिन्छु, कटाए कटाउ तर हाम्रो आफ्नो मेयर हामी आफै चुन्छौँ। शान्तिपूर्ण प्रदर्शनमा त्यो सामर्थ्य हुँदो रहेछ। त्यो शान्तिपूर्ण समर्थन र लोकतन्त्रमा आजको पुस्ता जति दृढ हुन्छ नि, समाजको रूपान्तरणको यात्रा त्यति सहज हुन्छ र त्यो स्पिरिटसँग ध्यानमा राखेर नै उहाँहरूका ती अथवा त्यहाँ त्यसरी व्यक्त भएको स्पिरिटलाई ध्यानमा राखेर नै दलहरूले आफूलाई पुनर्संरचना गर्छन्, एमाले गर्छ। तर फाइनल कि 23 गते अपराह्न या 24 गते दहनलाई क्रान्ति भनेर, परिवर्तन भनेर त्यसको महिमा मण्डन गर्नुपर्छ भन्ने चाहिँ म बिल्कुल।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सन्तोष परियारले जेनजी विद्रोहले भ्रष्टाचार, कुशासन, नातावाद र कृपावादलाई खारेज गरेको भन्दै मुलुकमा सुशासन कायम गर्ने चुनौती राजनीतिक दलहरूका सामु रहेको बताउनु भएको छ। बुधबार ललितपुरमा आयोजित राष्ट्रहित सर्वोपरि कन्क्लेभमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अमुक जाति, भाषा र संस्कृतिको मानिसले मात्र राज्य सत्ताको नेतृत्व गर्ने कुरा जेनजी विद्रोहले खारेज गरिदिएको पनि बताउनुभयो।
सम्भवतः राजनीतिकमा त्यति सजिलै त्यस्तो कुराहरू हुँदैन, तर त्यसका पछाडिका कारणहरू चाहिँ थिए। त्यो त्यसै भएको होइन। लामो समयसम्मको त्यो समाजको एकाङ्कीपन, लोकतन्त्रमाथिको हाम्रो थोपरिएको बुझाइ, लोकतन्त्र जस्तो हुनुपर्थ्यो त्यस्तो नगरिरहेको र पार्टीहरू कहीँ न कहीँ कतै जनताको भावनासँग जोडिन नसकेका कारणले हाम्रा आफ्ना एकदमै विलक्षण प्रतिभाले होइन, काङ्ग्रेस, एमाले, माओवादी लगायतले नगरिदिएका कारणले हामीले त्यसको केही इन्सेन्टिभ पाएका थियौँ।
नेकपा एसकी नेत्री एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमालेमा नै एकताबद्ध हुने पक्षमा आफूहरू रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आफ्ना समूहका नेताहरूसहित पत्रकार सम्मेलन गरी उहाँले एमाले प्रति संकेत गर्दै आफूहरू त्यतै एकताबद्ध हुने बताउनु भएको हो। उहाँले बोल्नु अघि नै नेता कृष्णकुमार श्रेष्ठले आफूहरू एमालेमा बिना शर्त फर्कने बताउनु भएको थियो। सोही भनाइप्रति संकेत गर्दै उहाँले विचार र सिद्धान्त मिल्ने पार्टीमा आफूहरू एकताबद्ध हुने बताउनुभयो।
अनि पार्टी छैन भने के गर्छौँ त भन्दा हामीले विचार र सिद्धान्त मिल्नेसँग हामी पार्टीमा हामी एकताबद्ध हुने नै हो। किसान दाइले त फोरकास्ट गरिहाल्नुभयो, एकताबद्ध हुने नै हो। त्यसो गर्दा हामीले कम्तीमा रूपान्तरित हिसाबले हामी जाउँ, हामी पनि रूपान्तरण हुन आवश्यक छ।
भदौमा भएको जेनजी आन्दोलन र प्रदर्शनका घटना छानबिन गर्न गठन भएको जाँचबुझ आयोगले रासोपा सभापति रवि लामिछानेसँग बयान लिएको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई सिंहदरबार नै बोलाएर आयोगले बयान लिएको हो। आयोगको टोली कैदीबन्दी भागेको र कारागारभित्र भएको तोडफोड र आगजनीबारे बुझ्न मंगलबार नख्खु पुगेको थियो। आयोगले आइतबार नख्खु कारागारका प्रमुख सत्यराज जोशीको समेत बयान लिएको थियो। नख्खु कारागार प्रमुख सत्यराज जोशीले एउटा पत्र ल्याएर आफूलाई हस्ताक्षर गर्न दबाब दिएको बयानमा भनेका थिए। सर्वोच्च अदालतले गत भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोग विरुद्ध दायर भएको रिट निवेदनमा कारण देखाउ आदेश जारी गर्दै लिखित जवाफ माग गरेको छ। कामु प्रधान न्यायाधीश हरिप्रसाद फुयाल र न्यायाधीश अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले सोमबार जारी गरेको आदेशमा लिखित जवाफ माग गर्दै कारण देखाउ आदेश जारी गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार समेतलाई विपक्षी बनाई सो आयोग विरुद्ध विपिन ढकालले दायर गरेको उक्त रिट निवेदनमा पूर्वाग्रही र विषयवस्तुबारे तटस्थ नभएको भन्ने उल्लेख छ। विशेष अदालत काठमाडौँले आफ्नो कार्यालय तोडफोड तथा आगजनी गर्ने विरुद्ध प्रहरीमा उजुरी दिएको छ। भदौ 24 गतेको जेनजी प्रदर्शनमा आगजनी गर्नेहरू विरुद्ध भिडियो प्रमाणसहित उजुरी दिएको हो। बुधबार जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएको अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिनुभयो। आगजनीबाट अदालतमा करिब 6 करोड भन्दा बढीको क्षति भएको अनुमान गरिएको छ। अदालत आगजनी गर्ने विरुद्ध यसअघि सर्वोच्च र जिल्ला अदालतले प्रहरीमा उजुरी दिएको थियो। नेपाली कांग्रेसका सहमहामन्त्री फरमुल्लाह मन्सुरले महामन्त्री गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर निर्वाचनमा होमिनुपर्ने बताउनु भएको छ। उहाँले जारी केन्द्रीय समितिको बैठकबाट यो निर्णय गरेर अघि जानुपर्ने धारणा राख्नु भएको छ। उहाँले महामन्त्री थापा पार्टीभित्र र बाहिर पनि लोकप्रिय भएका कारणले आगामी निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार बनाएर अघि बढ्नुपर्ने र त्यही निर्णय गर्नुपर्ने धारणा राख्नु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठक विषयवस्तुमा प्रवेश नै नगरी स्थगित भएको छ। समितिको बैठक बुधबार बोलाइएको थियो, तर बैठक बस्नको लागि आवश्यक गणपूरक संख्या पुगे पनि विषयवस्तुमा प्रवेश नै नगरी बैठक स्थगित भएको हो। गणपूरक संख्या पुगे पनि परिवर्तित अवस्थामा सबै सदस्यहरूको सहभागितामा बैठक बस्ने गरी स्थगित गरिएको समिति सभापति तुलसी कुमारी दाहालले जानकारी दिनुभयो। जेनजी आन्दोलनपछि राहदानी बनाउनेको घुइँचो देखिएको छ। त्रिपुरेश्वर स्थित राहदानी विभागमा बिहानैदेखि राहदानी बनाउन आउने गरेका छन्। भिड थेग्न विभागलाई हम्मे हम्मे परिरहेको विभागका अधिकारीहरू बताउँछन्। उनीहरूका अनुसार यो भिड बढ्नुको कारण जेनजी आन्दोलनसँगै दशैं तिहार पनि मुख्य कारण हो। जेनजी आन्दोलनका कारण केही राहदानी जलेको र उपकरणमा क्षति पुग्दा विभागको सेवा अवरुद्ध हुन पुगेको र दशैं तिहार मनाउन आउनेहरूले पासपोर्ट बनाएर फर्कन खोज्दा भिड थेगी नसक्नु भएको राहदानी विभागले जनाएको छ। कार्तिक पूर्णिमाको अवसरमा सिरहा र धनुषा जिल्ला छुट्याउने कमला नदीमा अनौठो भूत मेला भएको छ। कार्तिक पूर्णिमाका अवसरमा गरिने कमला स्नानको परम्पराका बीच भक्तजनहरू आकर्षित गर्ने गर्छ। शुक्ल पूर्णिमाका दिन कमला नदीमा स्नान गरेपछि तान्त्रिक विद्या सिद्ध हुने जनविश्वासका आधारमा प्रत्येक वर्ष भूत मेला लाग्ने गरेको छ। पछिल्लो समय यो परम्परालाई कतिपयले अन्धविश्वासको रूपमा समेत परिभाषित गर्दै आइरहेका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरले माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को एसईई 2083 मा समावेश हुनका लागि बुधबारदेखि आवेदन खुला गरेको छ। बोर्डले आज सूचना प्रकाशित गर्दै नियमित परीक्षामा समावेश हुनका लागि आजदेखि आउँदो मङ्सिर 24 गतेभित्र रजिस्ट्रेसन फारम भर्न सकिने जनाएको छ। परीक्षामा सहभागी हुनका लागि 2083 चैत मसान्तसम्म 14 वर्ष पुरा भएको हुनुपर्नेछ। अघिल्ला दुई दिन लगातार घटेको नेप्से परिसूचक बुधबार दोहोरो अङ्कले बढेको छ। आइतबार सोमबार 8.24 र मङ्गलबार 27.64 अङ्कले घटेको नेप्से बुधबार 12.17 अङ्कले बढेको हो। आज कारोबारमा आएका मध्ये 149 कम्पनीको सेयर मूल्य बढ्दा 90वटाको घट्यो। 12वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। बुधबार 4 अर्ब 68 करोड 19 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। पुँजीगत खर्चमा भारी गिरावट देखिन थालेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको हालसम्ममा सरकारले गरिरहेको पुँजीगत खर्च घटेको हो। सरकारी खर्चको हिसाब राख्ने अर्थ मन्त्रालय मातहतको महालेखा नियन्त्रक कार्यालयका अनुसार मंगलबारसम्म पुँजीगत शीर्षकमा छुट्याइएको 4 खर्ब 7 अर्ब बजेट विनियोजन गरिएको मध्ये 22 अर्ब खर्च भएको छ। अघिल्लो आर्थिक वर्षको यही अवधिमा 32 अर्ब 56 करोड खर्च भइसकेको थियो। नेपाल राष्ट्र बैंकले बुधबार 50 अर्ब निक्षेप तानेको छ।
अधिक तरलता कायमै रहेपछि निक्षेप सङ्कलन उपकरण बोलकबोल मार्फत राष्ट्र बैंकले निक्षेप तान्न लागेको हो। गत हप्ताबाट लामो समयका लागि अर्थात् 175 दिन अवधिको निक्षेप सङ्कलन गरेको राष्ट्र बैंकले आज पनि दीर्घकालीन निक्षेप सङ्कलन गरेको हो। पछिल्लो समय प्रदर्शनमा आएको अभिनेता Anmol KC starrer Jerry on top नामक चलचित्रले 10 करोड 51 लाख कमाएको छ। 3,33,605वटा टिकट बिक्री गरेर उक्त चलचित्रले करोडौं कमाउन सफल भएको हो। चलचित्र विकास बोर्डले सार्वजनिक गरेको कार्तिक 15 सम्मको बक्स अफिस रिपोर्ट अनुसार अर्को बलिदान चलचित्रले 5 करोड 10 लाख भन्दा बढी कमाएको छ। अर्को चलचित्र हरिबहादुरको जुत्ताले 4 करोड 71 लाख 37 हजार कमाएको छ। यस्तै माइती घरले 1,42,712वटा टिकट बिक्री गरेर 4 करोड 15 लाख कमाएको छ। अर्को चलचित्र वरिष्ठ बलरामको टिकट 82,117वटा बिक्री भएका छन् भने उक्त चलचित्रले 2 करोड 48 लाख कमाएको छ। अर्को मैझारो चलचित्रको टिकट 33,942 बिक्री भएका छन् भने उक्त चलचित्रले 1 करोड भन्दा बढी कमाएको छ। फिलिपिन्समा आएको कलमेगी चक्रवातका कारण मृत्यु हुनेहरूको संख्या 66 पुग्नुका साथै थप 26 जना बेपत्ता भएको फिलिपिन्सको नागरिक रक्षा कार्यालय ओसिडीले बुधबार जनाएको छ। ओसिडीका उपप्रशासक राफेलिटो अलेजान्ड्रोले सबैभन्दा बढी प्रभावित सेबु प्रान्तमा चक्रवातका कारण 49 जनाको मृत्यु भएको छ। आँधीका कारण कम्तीमा 10 जना घाइते भएका छन् भने 7,06,000 भन्दा बढी मानिसहरू प्रभावित भएका छन्। नेपालको सीमावर्ती भारतीय राज्य बिहारमा 20 कार्तिक र 11 नोभेम्बर 25 कार्तिकमा दुई चरणमा प्रदेश अर्थात् विधानसभाको निर्वाचन हुँदैछ। दलहरूले रोजगारी र सुशासनलाई मुख्य मुद्दा बनाएका छन्। भारतीय जनता पार्टी भाजपा, जनता दल युनाइटेड लोकशक्ति पार्टी, हिन्दुस्तान अवाम मोर्चा र राष्ट्रिय लोक मोर्चा सम्मिलित नेसनले डेमोक्रेटिक एलायन्सको आफ्ना चुनावी घोषणापत्र सार्वजनिक गर्दै बिहारमा 1 करोडलाई रोजगारी दिने संकल्प गरेका छन्। यहाँ 243 सिटका लागि मतदान हुँदैछ। 7 करोड 43 लाखले मतदाता सूचीमा नाम लेखाएका छन्। अमेरिकाको केन्टकी राज्यस्थित लुइविलमा बुधबार एक कार्गो विमान दुर्घटना भएको छ। दुर्घटनामा 7 जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। युपीएस कम्पनीको फ्लाइट 2976ले मोहम्मद अली इन्टरनेसनल एयरपोर्टको होनोलुलु हवाईको ड्यानियर इनोय इन्टरनेसनल एयरपोर्टका लागि उडान भरेको थियो। सुरुवाती जाँचका क्रममा जहाजमा लिथियम ब्याट्रीका कारण आगो लागेको बताइएको छ। युपीएस कम्पनीले विमानमा चालक दलका 3 सदस्य रहेको बताएको छ। 34 वर्षीय जोहारन ममदानी अमेरिकाको न्युयोर्क सहरको मेयर पदमा विजयी हुनुभएको छ। डेमोक्रेटिक पार्टीका उम्मेद्वार ममदानीले 10 लाखभन्दा धेरै मत 50.4% ल्याउँदा पूर्व गभर्नर एन्ड्रयू कुओमोले 8,50,000 41.6% र कुर्टी सिल्भाले 1,46,000 7.1% हाराहारीमा मत ल्याउनुभयो। ममदानी न्युयोर्कको पहिलो मुस्लिम मेयर मात्रै होइन, उहाँले पहिलो एसियाली र सबैभन्दा कान्छा मेयरको समेत रेकर्ड बनाउनु भएको छ। नेपालका कप्तान रोहित पौडेलले एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई क्रिकेटमा 2000 रन पूरा गर्नुभएको छ। यो सँगै रोहित एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा 2000 रन पूरा गर्ने पहिलो नेपाली खेलाडी बन्नु भएको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत संयुक्त अरब इमिरेट्स युएईसँगको खेलका क्रममा 2 रन जोड्दै रोहितले यो उपलब्धि हासिल गर्नुभएको हो। रोहितले एक दिवसीयमा 76 खेलमा 2 शतक र 11 अर्धशतक सहित 2000 रन पूरा गर्नुभएको हो। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।